हामी चाहिँ भजन अनि कोरसहरू गाउँदै आज चाहिँ हाम्रो प्रभुलाई महिमा चढाउनेछौँ है।
हामी भजन कोरस गाउँदै हामी अगाडि बढ्नेछौँ। यस समय हामी फेरि पनि परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनभने आजको यस घडीसम्म उहाँको रक्षा, उहाँको सहायता, उहाँको आशिषको कारण आज हामी यहाँ छौँ र परमेश्वरलाई धन्यवाद दिउँ। हामी सबै ताली बजाउँदै, ताली बजाउनु भनेको चाहिँ थेरापी हो, थाहा छ? हामी धेरै एक्सर्साइजहरू गर्छौँ, हामी स्वस्थ रहन चाहन्छौँ। यो जब ताली बजाउँछ नि खुसी साथ हामी भजन गाउँछौँ अनि सँगसँगै ताली बजायो भने चाहिँ हामी चाहिँ स्वास्थ्य पनि हुन्छौँ। खुसीले त्यसै पनि स्वास्थ्य बनाउँछ। अनि अझ यो तालीले चाहिँ हाम्रो यो हातमा चाहिँ हाम्रो नसाहरू जोडिएको हुन्छ, दिमागकोदेखि लिएर सबै। अनि जब हामी ताली बजाउँछौँ यसलाई चाहिँ एउटा थेरापीको काम पनि गर्छ। अनि एउटा खुसी भएर आनन्द भएर ताली बजाउँ जब आराधना गर्छौँ नि मान्छे चङ्गाइ हुन्छ कि। त्यो त्यसै भएको होइन, जब हामी कार्य गर्छौँ नि तब मात्र हाम्रो जीवनमा काम हुन्छ। त्यही भएर खुसी साथ त्यो गहिराइमा डुबेर भजन सँगसँगै भयो भने अनि ताली बजायो भने हाम्रो हृदय खुसी आनन्दित हुन्छौँ अनि हामी चाहिँ साँच्चै नै हिलिङ चङ्गाइ हुन थाल्छौँ। हाम्रो मानसिक चङ्गाइ होइन, हामी कतिचोटि शरीरमा त तन्दुरुस्त हुन्छौँ तर हाम्रो यहाँ भित्र निकै गाह्रो भइरहेको हुन्छ, सिकिस्तै भइरहेको हुन्छौँ। त्यो सबै चङ्गाइ, शारीरिक चङ्गाइ, आत्मिक चङ्गाइ चाहिँ हामीले त्यतिखेर पाउँछौँ र त्यसको लागि पनि हामी आज भेला भएका छौँ। हामी त्यसै भेला भएका छौँ एक अर्कालाई उत्साह दिन, आफै पनि उत्साहित बन्न र आजको यस संगतिमा हामी भेला भएका छौँ। आउनुहोस्, हामी फेरि पनि परमेश्वरलाई उचाल्नेछौँ। हामी सबै मिलेर, सबैले आवाज खोलेर, आवाज राम्रो हुनु पर्दैन, राम्रो हुनु पर्दैन होइन, सबैको आवाज राम्रो छ। परमेश्वरले जे दिनुभएको छ असल दिनुभएको छ, जस्तै होस् हाम्रो आवाजले आज साँच्चै नै हाम्रो तालीहरूद्वारा उहाँलाई उचाल्नेछौँ। येशू धन्यवाद भन्ने हामी भजन गाउँदै फेरि पनि उहाँलाई उचाल्नेछौँ।
साँच्चै नै परमेश्वर महान हुनुहुन्छ। हामीले चाहिँ कुनै पनि सृष्टिलाई पुज्दैनौँ, सृष्टिकर्तालाई पुज्छौँ। आमेन। हामीमा र अरूमा त्यही फरक छ। हामी सृष्टि गरिएको चिजलाई पुज्दैनौँ, सृष्टिकर्तालाई पुज्छौँ। साँच्चै नै बाइबलले भन्छ, बुद्धिमानीहरूको बुद्धिलाई रद्द गर्नलाई हामी जस्तोलाई चुन्नुभयो, निर्बुद्धिलाई। आज मानिसको नजरमा त हामी पागलै हौला, तर पनि केही छैन, एक दिन सबैलाई थाहा पाउनेछन् साँच्चै नै हामी चाहिँ बुद्धिमतीहरू हौँ। आमेन। हामी फेरि अर्को पनि भजन गाउँदै परमेश्वरलाई उचाल्नेछौँ। महान प्रभुलाई महिमा भन्ने भजन गीत गाउँदै परमेश्वरलाई महिमा दिनेछौँ।
हालेलुया, होसना परमेश्वरलाई भएको होस्। साँच्चै नै हाम्रो वर्तमान, हाम्रो भविष्य सबै नै परमेश्वरमा राखेका छौँ र चुनाव आइरहेको छ, नेपाल देशले डाकिरहेको छ। साँच्चै नै हाम्रो देश आज बच्नुपर्छ, त्यसको लागि हामीले बचाउनुपर्छ। आमेन। आउनुहोस्, हामी फेरि पनि अर्को भजन गाउनेछौँ, प्रभुको दर्शन येशूको दर्शन पाएर भाइ लाग सेवामा भन्ने। साँच्चै नै हाम्रो प्रार्थना यो वर्ष, हाम्रो कार्य यो भजनले भनेको जस्तै भएको होस्।
प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। नेपाल देशले ढाकिरहेछ, आऊ बचाऊ हामीलाई। नेपाल देशले ढाकिरहेछ, आऊ बचाऊ हामीलाई। आत्मा मर्दैछ, आत्मा मर्दैछ, हेर हजारौँ पापको सागरमा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। क्रुसमा आफ्नो प्राण प्रभुले जगतको लागि दिए, हो कि होइन? क्रुसमा आफ्नो प्राण प्रभुले जगतको लागि दिए। प्रेमलाई हेर, प्रेमलाई हेर, नेपालको लागि उनको हृदयमा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। निद्रा त्यागी जाग उठ, हे नवजवान हो। निद्रा त्यागी जाग उठ, हे नवजवान हो। अहिले नै गर, अहिले नै गर, प्रभुको सेवा रहल जीवनमा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। प्रभुको दर्शन, येशूको दर्शन पाएर तिमी लाग सेवामा। अन्धकार छायो चारै दिशामा, रात आइपुग्यो। हे अन्धकार छायो चारै दिशामा, रात आइपुग्यो। जे गर्नुपर्छ, जे गर्नुपर्छ, अहिले नै गर दिन लाग सेवामा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। येशूको लागि आत्मा बचाउनु तिमी छिटै आ। येशूको लागि आत्मा बचाउनु तिमी छिटै आ। अन्न छ पाकेको, अन्न छ पाकेको, सब जम्मा गर येशूको भण्डारमा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा। प्रभुको दर्शन, येशूको दर्शन पाएर भाइ लाग सेवामा।
परमेश्वरको महिमा भएको होस्। साँच्चै नै अन्न लछप्रै पाकेको छ, निन्द्रा त्याग्ने बेला आएको छ। यो भजनकारले हामीलाई जाग्नलाई आह्वान गर्दै हुनुहुन्छ। साँच्चै नै हामी जाग्नेछौँ र हाम्रो काम चाहिँ साँच्चै नै एक भएर जागृत भएर हामी अघि बढ्नेछौँ। हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरा परमेश्वर, मैले तपाईँलाई सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोक जानदेखि मलाई बचाउनुभयो। हे परमप्रभु पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभएको छ। तपाईँले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनु भएको छ। यस हेतुले कि मेरो मनले तपाईँको स्तुति गान गरोस् र चुप नलागोस्। हे परमप्रभु मेरा परमेश्वर, म सदा सर्वदै तपाईँलाई धन्यवाद चढाउनेछु, तपाईँलाई धन्यको भन्नेछु। यस समय हामी उहाँलाई उचाल्नेछौँ, केवल उहाँलाई। यस समय हामी परमेश्वर मात्र ध्यान केन्द्रित गर्नेछौँ। सर्वोच्च परमेश्वर, हामीलाई बनाउनु हुने परमेश्वर, हामीलाई जीवन दिनुहुने परमेश्वर, जसको हातमा हाम्रो मृत्यु र हाम्रो जीवन छ। जो बेला चाह्यो त्यो बेला उहाँले दिनुहुन्छ र जो बेला चाह्यो त्यो बेला उहाँले लिनु पनि हुन्छ। शक्तिशाली परमेश्वर, सृष्टिकर्ता परमेश्वर, आज तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हामी साँच्चै नै उहाँलाई भज्नेछौँ, उहाँको नाउँको प्रशंसा गर्नेछौँ, धन्यवाद दिनेछौँ। उहाँको वेदीमा हाम्रो धन्यवादको स्तुति भेटीहरू चढाउनेछौँ, किनभने सबै थोक उहाँले आज हामीलाई दिनुभएको छ। धन्यवाद तपाईँलाई, महिमा अनि प्रशंसा तपाईँलाई, आदर अनि भक्ति तपाईँलाई चढाउँदछौँ। तपाईँको त्यो वेदीमा हामी प्रशंसा धन्यवादको बलिदानहरू चढाउँदछौँ।
प्रशंसा होइरहोस् ईश्वरको
धन्यवाद पिता परमेश्वर, धन्यवाद तपाईँलाई।
कति महान, कति महान।
येशू,
प्रशंसा
येशू,
होइरहोस् ईश्वरको
धन्यवाद तपाईँलाई।
कति महान,
येशू महान परमेश्वर,
कति
तपाईँको महानतालाई हामी वर्णन गर्न सक्दैनौँ।
प्रशंसा, प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति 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 महान। प्रशंसा पूज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। आउनु सबैजनाले। रहोस् ईश्वरको कति महान, कति महान प्रशंसा प्रशंसा ईश्वरको। प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान, कति महान, कति महान।
प्रशंसा होस् तपाईँकै, महिमा होस् तपाईँकै, किनभने तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो निम्ति बलि हुनुहुने परमेश्वर, हाम्रो निम्ति क्रुसमा चढ्नुहुने परमेश्वर। तपाईँलाई हामी धन्यवाद दिँदछौँ। साँच्चै नै अचम्मको परमेश्वर, अति नै शक्तिशाली तर करुणामय परमेश्वर। यो संसारको सबै थोक तपाईँकै हुन्, तर प्रभु सबै रित्याइकन तपाईँले हामीलाई दिनुभयो। तपाईँको योग्यको हामी थिएनौँ, तर तपाईँको बलिदानले आज हामी योग्यको भएका छौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। धन्यवाद छ तपाईँको त्यो अगापे प्रेम, निस्वार्थ प्रेमको निम्ति जो तपाईँले हामीलाई गर्नुभयो। तपाईँलाई थाहा छ हामी तपाईँलाई केही पनि दिन सक्दैनौँ, तर तपाईँले हामीलाई सबै कुरा दिनुभयो। तपाईँलाई हामी छोडेका थियौँ, तपाईँदेखि हामी भागेका थियौँ, तर फेरि पनि तपाईँको त्यो कृपालु अनि मायालु हातले हामीलाई तान्नुभयो, खिच्नुभयो पिता परमेश्वर। धन्यवाद तपाईँलाई। हामी मरेका थियौँ, फेरि पनि जीवन दिनुभयो, फेरि पनि जीवित पार्नुभयो। तपाईँलाई हामी के दियौँ? तपाईँलाई हामी के दियौँ पिता परमेश्वर? हामीमा भएका सबै थोक तपाईँकै हो। धन्यवाद तपाईँलाई। तपाईँले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो। तपाईँलाई मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनु भयो। यस हेतुले मेरो मनले तपाईँको स्तुति गाउनेछ, कहिले पनि चुप लाग्ने छैन, किनभने तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। म सदा सर्वदा तपाईँको महिमा गर्नेछु, तपाईँको नाउँलाई उचाल्नेछु। म कहिले पनि धन्यवाद दिएर थक्ने छैन। जब जब म थाक्छु तब म तपाईँलाई हेर्दछु।
म जे छु, जहाँ छु, तपाईँको दयाको कारण, तपाईँको अनुग्रहको कारण छु। धन्यवाद पिता परमेश्वर। मैले फेर्दै गरेको सास पनि तपाईँले हालिदिनु भयो र आजको यस घडीसम्म त्यो चल्न, त्यो रोक्नबाट तपाईँले रोक्नलाई दिनुभएको छैन। मेरो श्वास, मेरो जीवन तपाईँको हातमा छ। जुन दिन तपाईँले रोक्नुहुन्छ त्यो बन्द हुनेछ, तर जबसम्म यो सास चल्दछ तपाईँको महिमा गर्दछु, तपाईँलाई धन्यको भन्दछु, किनभने यो अङ्ग प्रत्यङ्ग तपाईँले नै बनाउनु भयो, केवल तपाईँको महिमाको निम्ति। धन्यवाद पिता परमेश्वर, धन्यवाद तपाईँलाई, धन्यवाद छ। हामी यतिका तपाईँको छोराछोरी मिलेर तपाईँको त्यो पवित्र वेदीमा धन्यवादको बलिदानहरू चढाएका छौँ। ग्रहण गर्नुहोस् येशू ख्रीष्टको नाउँमा,